नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन सोमबार वैशाख 15 गते 2082 साल। आज भने नेप्से 14.53 अङ्कले घटेर 2647.07 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने अलिअलि 2670 को पोइन्टमा सस्टेन हुने प्रयास गर्यो, तर असफल भएको देखिन्छ। आज पनि हिजो नै मार्केटले अलिअलि वृद्धिको प्रयास 2700 को लगभग नजिक नजिक भनौँ 2680 एउटा नजिकैको एउटा माइनर रेसिस्टेन्सबाटै रिजेक्ट भएको अवस्था थियो र त्यो भ्यालिड पनि भएको अवस्था छ र इन्टायर हाम्रो की जोन एरियालाई चाहिँ ब्रेकडाउन पनि दिएको छ। यसबाट हेर्ने हो भने प्रष्ट रूपमा लगानीकर्ताको कन्फिडेन्स छैन। अलिअलि सम्हालिन सक्ने पोइन्टमा पनि म्यासिभ एउटा मोमेन्टम आउन सकेन। अलिअलि बाइङ त आउन खोज्यो, सपोर्टलाई रेस्पेक्ट गर्यो, तर सस्टेन हुन सकेन, भत्किसक्यो सपोर्ट भन्ने चाहिँ एउटा कन्क्लुजन आजको बजारले दिन्छ। र एकदमै भोलाटाइल भएर 14 अङ्कको क्लोजिङ भएको अवस्था पनि होइन है। लगानीकर्ताको 11 बजेदेखि 3 बजेसम्म, विशेष गरी 11 बजे भन्दा पनि हाम्रो लगभग 12:30 बजेपछि चाहिँ 3 बजेसम्म हेर्ने हो भने सेलिङ कम्पिटिसन नै चलेको देखिन्छ। एउटा बेरिस मारुबुजु सेन्टिमेन्टमा कारोबार भएको छ 12:30 बजेपछि, जसको मिनिङ भनेको सर्ट टर्ममा बजार अलिकति धर्मराउँदो अवस्थामा छ। अहिले तत्कालै वृद्धि भइहाल्ने खालको छाँटकाँट छैन भनेर बुझ्न पर्यो। र कारण के हो त खासमा बजारमा यो जुन तरिकाको सपोर्टमा पनि मोमेन्टम नआउनु, जुन तरिकाको लगानीकर्ताको कन्फिडेन्स डाउन भएको छ, यसको कारण भनेको एउटा त राजनीतिक घटनाक्रम, शिक्षक आन्दोलन, गभर्नर नियुक्तिमा अहिले जुन तरिकाको यो गन्जा गोल भएको अवस्था छ, यसले गर्दा चाहिँ धेरै लगानीकर्ताहरू पर्ख र हेरको स्ट्राटेजीमा बसेको देखिन्छ। यसले गर्दा पनि बजारमा केही प्रभाव परेको छ। अब टेक्निकल्ली के खालको अहिले देखिन्छ र हामीले स्ट्राटेजी के बनाउने त अहिले जुन तरिकाको आज एउटा ब्रेकडाउन कन्फर्मेसन आएको छ, यसलाई आधार मानेर स्ट्राटेजी के बनाउन सकिन्छ र अरू अहिलेको सिनेरियो के कस्तो छ, किनभने हामी वैशाखको लगभग लगभग बिचमा अहिले हामी छौँ। यो भनेको सेयर बजारको सिजन सुरु हुने बेला भयो लगभग। अब एक महिनापछि हाम्रो बजेट पनि आउँदैछ। अब यसपालिको बजेटबाट हाम्रो त्यो क्यापिटल गेन ट्याक्समा अलिकति केही हेरफेर हुन्छ कि होइन, लगानीकर्ताको एउटा आशा त्यसमा पनि छ, त्यो पनि एउटा सकारात्मक इन्डिकेसन भयो। साइकोलोजिकली मार्केट चलेको हुन्छ र साइकोलोजिकल इम्प्याक्ट हुन सक्ने कुराहरू के कस्ता छन् त्यसमा पनि हामी केही डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरीतिर हामी अगाडि बढौँ। लगभग आज 9 अर्बको कारोबार भएको छ भने 2 करोड 36 लाख किता सेयर कारोबार भएका छन्। 78वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने Nepal micro insurance, Crest, Ridi, BHPL, LEC, GFCL यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 167वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि एसएपीडिबिएल, टिभिसिएल, बिडिसी, सिएचएल, युपिसिएलमा सर्वाधिक गिरावट भएको छ। कुनै पनि कम्पनी त्यस्तो अनचेन्जमा रहेको अवस्था चाहिँ छैन। टर्नओभरको हिसाबले हेर्ने भने एनजिपिएलमा सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी राधी, युपिसिएल, एचआइडिसिएलको प्रमोटर सेयर र एसएचपिसी। भोल्युमको हिसाबले हेर्ने हो भने एकचोटि ल भोल्युमको हिसाबले एनजिपिएल, एचआइडिसिएलको प्रमोटर, युपिसिएल, निफ्रा र एसएचएचएलमा सर्वाधिक भोल्युम छ। र यदि ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने एनजिपिएल, युपिसिएल, निफ्रा, एचआइडिसिएल र एएसपिसीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 77,000 ट्रान्ज्याक्सन भएको छ भने 327वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन आज स्लाइटली घटेर हामी 44 खर्बमा चाहिँ आएर रोकिएको छ। अब स्ट्राटेजी के बनाउने त अथवा आजको समरीलाई बुझ्दै गर्दा स्ट्राटेजी भनेको चाहिँ अलिअलि प्रफिट भएको स्टक छ भने सेल गरेर एक्जिट हुने र अलिकति तल्लै बिन्दु भनेको 2600 तिरको एरिया चाहिँ वेट गर्ने कि भन्ने खालको सिनेरियो चाहिँ देखिन्छ। आजको बजारको मोमेन्टम जुन तरिकाको अलिअलि सम्हालिने प्रयास असफल होइन, 2680बाटै रिजेक्सन जुन देखियो, आज पनि अलिअलि वृद्धिको प्रयास भयो, 2670 भन्दा माथि जान सकेन, डबल टप त्यो पनि एउटा इन्क्लाइनमा फर्मेसन भएको छ। यसको मिनिङ भनेको चाहिँ कन्फिडेन्स डाउन छ, सकेसम्म बेचेर निस्क्यौँ अहिले भन्ने नै लगानीकर्ताको माइन्डसेट छ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। र अर्को भनेको हाम्रो एकदमै सर्ट टर्म इन्डिकेटर भनौँ अथवा हाम्रो first criteria buying point of भ्यूको लागि 5 डेज हामीको ब्रेकआउट हामीले वेट गर्नुपर्ने हुन्छ, जुन चाहिँ देखिएको अवस्था छैन। इन्ट्राडेमा अलिअलि माथि जान खोजेको छ, यो भनेको सेलिङको अवसर भनेर बुझ्न पर्यो। अझै पनि बाउन्स हुन सक्छ, किनभने एउटा की पोइन्ट होइन लगभग 2630 को जोनबाट हल्का बाउन्स 2660 70 सम्म अझै पनि हामी अपेक्षा गर्न सक्छौँ। तर त्यो रिभर्सलको पोइन्ट भन्दा पनि एउटा रिस्क मिनिमाइजेसन अथवा सेलिङको अपर्च्युनिटी भनेर चाहिँ बुझ्न सकिन्छ जस्तो लाग्छ अहिलेको केसमा चाहिँ है, बजारको मोमेन्टम र अहिलेको राजनीतिक घटनाक्रम आदि इत्यादि आन्दोलन हेर्दै गर्दाखेरि चाहिँ। ल ठिक छ, अब एकचोटि टेक्निकल्ली हेरौँ के छ त बजार। जस्तो पिभटबाट हेर्ने हो भने P point rejection double top लगाएर तलतिर झरेको छ, की पोइन्टको ब्रेकडाउन यस वान नै हाम्रो सपोर्ट हुन्छ जुन लगभग 2540 को एरियामा छ। अहिले नै 2540 सोचिहाल्ने बेला भएको छैन, त्योभन्दा अगाडि 2620 को एरिया, त्यसै गरी 2570 एउटा दुईटा इम्पोर्टेन्ट सपोर्टको रेन्ज हामीसँग छन्। तर लगभग लगभग अब यो अब यो मन्थको त हामी लगभग इन्डमा आइसकेका छौँ, 28 तारिकमा आज हामी छौँ, नयाँ पिभट पनि आइ नै हाल्छ। अहिले नै अब हो 2530 भनेर सोच्ने बेला त भएको छैन, तर लगभग लगभग 2570सम्म चाहिँ तानिन सक्छ है भन्ने चाहिँ एउटा माइन्डसेट बनाउँदा चाहिँ बेटर नै देखिन्छ अहिलेको केसको लागि चाहिँ। बुलिङ्गर ब्यान्ड हेर्ने भने मिडल ब्यान्डले अलिअलि ब्रेक गर्न खोजे जस्तो हिजो देखिएको थियो, सकेको छैन, रिटेस्ट फेल भएर तलतिर झरेको छ, जुन भनेको सेलिङ अवसर भन्ने नै बुझिन्छ टेक्निकल्ली हेर्दै गर्दाखेरि चाहिँ। सुपर ट्रेन्डको 10 बाई 2 ठ्याक्कै सपोर्टको रेन्जमा गएर आज रोकिएको अवस्था छ। यो पनि भनेको अब अहिलेसम्म पर्खर हेरेकै अवस्थामा हामी छौँ होइन, यदि टेक्निकल नै फलो गर्ने हो भने। तर मोमेन्टम पनि त हेर्नु पऱ्यो, माहौल के छ त लगानीकर्ताको, मास सेन्टिमेन्ट हेर्ने हो भने त हामीलाई सेल सिग्नल अब भ्यालिड भइसकेको छ भनेर पनि बुझ्न सकिन्छ। तर होइन यही रेन्जबाट रिभर्सल हुन्छ भने पनि हामी जबसम्म यस्तो फेरि स्टेप यहाँनिर फर्मेसन भएको देख्दैनौँ तबसम्म बाइङ चाहिँ अलिकति हतारो नै हुन्छ, त्यो चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो। डन चेन च्यानल्स हेर्ने हो भने चाहिँ हाम्रो मिडल च्यानललाई ब्रेकडाउन एउटा भ्यालिड ब्रेकडाउन भइसकेको अवस्था छ, क्लियर कट सेलिङ इन्डिकेसन हामीले पाउन सकिन्छ। 5 डेज एमए अघि पनि चर्चा गरिसक्यौँ। 5 डेज एमएको हामीले कमसेकम पनि 5 डेज एमएको ब्रेकआउट चाहिँ वेट गर्नु होला बाइङ पोइन्ट अफ भ्यूबाट, चाहे नेप्से हेरेर होस् अथवा इन्डिभिजुअल स्टक सेक्टर होइन, जेमा पनि 5 डेज एमए चाहिँ क्राइटेरिया मिट भएको चाहिँ हुनु पर्यो बाइङको लागि यदि अब टेक्निकल्ली हेर्ने हो भने। र इचिमोको क्लाउड हेर्ने हो भने त हामी बियरिस जोनमा नै छौँ मजाले। अब यो मोमेन्टम पनि इन्क्रिज नै भएको देखिन्छ बियरिस मोमेन्टम, र स्ट्रेन्थ पनि त्यस्तो छैन अहिले चाहिँ बुलिसतिर, त्यो हिसाबले अल्टिमेटली त सेलिङकै जोन देखिन्छ हाम्रो क्लाउडबाट पनि है त। यो ट्रेन्डको ब्रेकडाउन पछि नै हाम्रो चाहिँ एउटा बेरिस ट्रेन्ड चाहिँ सुरु भइसकेको छ। जबसम्म फेरि यो ट्रेन्ड रिगेन गर्दैन तबसम्म चाहिँ हामी वेट एन्ड वाचकै स्ट्राटेजीमा रहँदा पनि बेटर हुन्छ भन्ने चाहिँ देखिन्छ अहिलेको केसमा है त। कम्बिनेसन ट्रेन्ड र इचिमोको क्लाउडको हेर्ने हो भने, भोल्युम हेर्ने हो भने चाहिँ बिस्तारै अघिल्लो यही रेन्जमा हुँदै गर्दा भन्दा भोल्युम चाहिँ बढी छ। जस्तो यही रेन्जमा हुँदै गर्दा हाम्रो 7 होइन 5 अर्ब 4-5 अर्ब बढीमा 7 अर्बसम्मको देखिएको थियो भने अहिले एभरेजमा भोल्युम चाहिँ बढी छ। यो सकारात्मक इन्डिकेसन भयो। प्रोमोटर हटाएर हेर्ने भने आज पनि लगभग 8.5 अर्बको भोल्युम छ। यो सकारात्मक हो अहिलेको लागि चाहिँ, किनभने कसैले बेच्दैछ भने कसैले किन्दै पनि त छ, त्यो पनि हेर्नु पर्यो नि त। सपोर्टको एउटा की जोनमा सपोर्टको रेन्जमा इन्ट्री बाइङ बायरहरू पनि छन्, तर कम्पेरिटिभली सेलरको सङ्ख्या अथवा सेलरको मोमेन्टम चाहिँ बढी छ भनेर चाहिँ हामीले बुझ्न पर्ने हुन्छ है। त्यसरी हेर्नु पर्यो भोल्युमलाई चाहिँ इन्टरप्रेट गर्दै गर्दाखेरि। तर बजार घट्दै गर्दा बढी भोल्युम आउनु भनेको हो लगानीकर्ताले किन्दैछ नै भन्ने भन्दा पनि बरु म्यासिभली सेल चाहिँ भइरहेछ भन्ने देखिन्छ, जुन इन्ट्राडे ग्राफले पनि एउटा भ्यालिडिटी गरिदिएको छ। त्यसरी चाहिँ हामीले हेर्नु पर्यो। ल ठिकै छ। अब टेक्निकल्ली त एकचोटि आरएसआई पनि हेरिहालौँ आजको केसमा के छ त। जस्तो आरएसआई हामीले हिजो चर्चा गरिसकेका छौँ, यो स्मुथ एमए ब्रेकआउट नउन्जेलसम्मको लागि हरेक वृद्धि भनेको सेलिङ अवसर हो। त्यो हिसाबले अहिले भनेको अब गिरावट छ, पर्ख हेरेको अवस्थामा हामी छौँ, हल्का फल भएर फेरि यो 30को रेन्जतिर 41मा छौँ, 35 यो रेन्जतिर आउँछ भने स्लाइटली लगभग लगभग यो 26तिरको रेन्ज चाहिँ हाम्रो लागि बाइङको अवसर हुन सक्ने सम्भावना चाहिँ देखिन्छ आरएसआईबाट। अब एकचोटि एमएसिडी हेरिहालौँ के छ त केस। जस्तो एमएसिडीबाट हेर्ने हो भने हिजोको जुन राइजमा पनि मोमेन्टम लुज गरेको अवस्था थियो, एउटा सेलिङको इन्डिकेसन हिजो हामीले पाइसकेका थियौँ र त्यो कन्फर्म पनि आज भइसकेको अवस्था छ। त्यो हिसाबले एमएसिडीबाट चाहिँ क्लियर कट हामीले सेल सिग्नल नै पाउन सक्छौँ। जस्तो पोजिसनल ट्रेड गरेका थियौँ यो रेन्जतिर हामीले बाई सिग्नल आइसकेपछि इन्ट्री गरेका थियौँ भने चाहिँ लगभग लगभग अब डिसिप्लिन मेन्टेन गर्नु पर्यो। त्यो हिसाबले एउटा इन्डिकेटरको बेसिसमा बाई गर्ने तर सेल नगरिदिने, सेल गर्ने बाई नगरिदिने, त्यो गऱ्यो भने फसिन्छ। कि त फलो नै नगर्ने, फलो गर्ने हो भने डिसिप्लिन मेन्टेन गर्नु पर्यो। त्यसरी हेर्ने हो भने एमएसिडीबाट चाहिँ एउटा क्लियर कट सेल सिग्नल चाहिँ जेनेरेट भइसकेको अवस्था छ एमएसिडीबाट पनि है त। अब एकचोटि पाराबोलिक सार हेर्ने हो भने हामीले चर्चा गरिसकेका छौँ, पाराबोलिक सारको सेल सिग्नल भ्यालिड भइसकेको अवस्था छ। हाम्रो यो दिन 24 अप्रेलमा सेल सिग्नल आएको थियो, अर्को दिन अलिअलि एउटा सेलिङको अवसर एउटा बाउन्स हामीले देख्यौँ। त्यसपछि आज अब प्राइस एक्सनमा फल भए तापनि इन्डिकेटर वाइजमा सेल सिग्नल भ्यालिड नै छ भनेपछि एउटा सेलिङको अवसर थियो। यो सेलिङको अवसर भनेर सेल गर्ने साथीहरूले चाहिँ अब वेट गर्नु पर्यो अहिलेको केसमा चाहिँ, हतार गर्नुभन्दा त्यसरी चाहिँ हेर्न पर्यो है त। अल्टिमेटली ठिकै छ भनौँ पाराबोलिक सारबाट पनि सिनेरियो चाहिँ ल ठिकै छ भन्नाले पनि सेलिङको जोनमा छ भनेर बुझ्न सकिन्छ, सेलिङको इन्डिकेसन प्रष्ट देखिन्छ, त्यसरी हेर्न पर्यो। अब नयाँ पिभट आइसकेपछि हामी डिटेलमा चर्चा त गरि नै हाल्छौँ 3-4 दिनपछि। ल अब केही सेक्टर वाइजतिर जाउँ। टेक्निकल्ली हेर्ने हो भने सेलिङकै इन्डिकेसन चाहिँ देखिन्छ। अब सेक्टर वाइजमा हेर्ने हो भने आज फाइनान्स अलिकति सकारात्मक छ, लगभग 1.5% को वृद्धि छ भने अरू सबै सेक्टरमा गिरावट छ ट्रेडिङ बाहेक। त्यसमा पनि इन्भेस्टमेन्ट सेक्टर हिजो अस्ति एकदमै म्यासिभ राइज भएको इन्भेस्टमेन्टमा आज हल्का केही प्रफिट बुकिङ चलेको छ। एउटा रिटेस्ट बाउन्स भएर चाहिँ हामी फेरि पनि एउटा हाम्रो अघिल्लो होइन हाई जोनमा पुगेका थियौँ। अहिले हामी हेरि नै हाल्छौँ डिटेलमा पनि।
त्यहाँबाट चाहिँ हल्का सेलिङ आएको छ। र माइक्रो फाइनान्स भयो, माइक्रो फाइनान्स, त्यसै गरी हाम्रो hydro power sector, banking, development ब्याङ्कमा चाहिँ अलिकति म्यासिभ गिरावट हामीले देख्न सक्छौँ। जस्तो अब सेक्टर वाइजमा फाइनान्स हेर्ने हो भने आज हल्का राइट छ, तर यसमा ओहो फाइनेन्समा रिभर्सल, मार्केट घट्दै गर्दा पनि फाइनेन्स त बढ्यो, यसमा रिभर्सल भयो कि यसरी सोच्ने खालको बेलामा चाहिँ हामी छैनौँ। र इम्पोर्टेन्ट की जोन पेनेट्रेट पछि बाउन्स भएको जुन तरिकाको नेप्सेमा हामीले हिजो देखेका थियौँ त्यही खालको अवस्था हो कि जस्तो चाहिँ देखिन्छ। किन सस्टेन हुन सकेन, इन्गल्फ माथि नै होइन, बुलिस मारुबुजु सस्टेन गरेको भए अझै म्यासिभ भोल्युमसहित हामी सकारात्मक हुन सक्छौँ। एक त जम्मा 24 करोडको कारोबार छ र अर्को भनेको त्यही पनि माथिल्लो रिजेक्सन छ। त्यो हिसाबले अहिले यो सेलिङको अवसर भन्ने नै बुझ्छु म चाहिँ अहिलेको लागि। जबसम्म हायर हाई फर्मेसन गर्दैन अथवा हामीलाई 5 डेज हामीको ब्रेकआउट हामीले क्लियर कट पाउँदैनौँ तबसम्म हरेक वृद्धि सेलिङको अवसर भन्ने चाहिँ बुझ्न पऱ्यो। फाइनेन्समा पनि ट्रेडिङ सेक्टर हेर्ने हो भने हाम्रो ल हल्का राइट छ, ठिकै छ, सेलिङको अवसर भन्ने नै बुझिन्छ, भोल्युम छैन, स्ट्रेन्थ छैन। नन लाइफ इन्सुरेन्स हेर्ने हो भने चाहिँ हामी एउटा इम्पोर्टेन्ट की जोन, एउटा पिओसीको रेन्जमा चाहिँ हामी आएका छौँ। यो इन्टायर जोन हल्का केही बाइङको लागि हामीले हेर्न सकिन्छ। अझै पनि हल्का केही फल भइसकेपछि चाहिँ लगभग 2600तिर कुनै विषयको जोन चाहिँ नन लाइफको बाइङको लागि चाहिँ पर्फेक्ट पोइन्ट हुन्छ जस्तो लाग्छ। लाइफ इन्सुरेन्स हेर्ने हो भने पनि हाम्रो एउटा इम्पोर्टेन्ट की पोइन्ट ब्रेकडाउन दिइसकेको अवस्था छ। 5 डेज एमएको ब्रेकआउट नै वेट गर्दा बेटर हुन्छ, होइन भने अहिलेको लागि लगभग 13,000को इन्डेक्ससम्म वेट गर्दा नै बेटर छ। अदर सेक्टर हेर्ने हो भने हल्का हल्का बाउन्स दिन खोजिरहेको छ। सेलिङको अवसरहरू यी लगायतका कम्पनीहरूमा हल्का राइज हुन्छ भने एक्जिटको strategy can be better option अहिलेको लागि चाहिँ, होइन भने 5 डेज एमएको एउटा भ्यालिड ब्रेकआउट चाहिँ वेट गर्दा बेटर। जस्तो यहाँनिर सेल गरेका साथीहरूले हामीले यहाँनिर इन्ट्री गरौँ, 27 मार्च 28 मार्चको दिन हाम्रो इन्ट्री भयो, सेल हाम्रो कहाँ भयो त 8 अप्रिलमा हामीले सेल गरेर बसेका छौँ। अब इन्ट्रीको इन्डिकेसन नै छैन, मजाले वेट गरौँ, जहिले बाई सिग्नल आउँछ त्यसपछि अगाडि, होइन भने S1को एउटा की पोइन्ट, एउटा बाइङ पोइन्टमा चाहिँ हामीले इन्ट्रीको स्ट्राटेजी लिन सकिन्छ। होटेल्स हेर्ने हो भने वेट एन्ड वाचको सिनेरियोमा छौँ, अलिअलि स्पाइक दिन खोजेको थियो होइन, यो हाई पनि ब्रेक गर्यो, तर ठ्याक्कै यहीँनिर लिक्विडिटी स्विप गरेर तलतिर झरेको छ, हल्का तल आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। एउटा की पोइन्ट लगभग ट्रिपल बटन लगाएको पोइन्ट हाम्रो 6300को इन्डेक्स जुन यो ब्लक छ यहाँ चाहिँ अलिकति हामी ख्याल गर्नुपर्ने देखिन्छ है। यो ठिकै छ। डेभलपमेन्ट ब्याङ्कमा हेर्ने हो भने एउटा इम्पोर्टेन्ट की पोइन्टको एरियामा डोजी तर लोवर नै फर्मेसन भएको छ। 5 डेज एमएको ब्रेकआउट वेट गर्नै पर्ने छ अहिलेको लागि चाहिँ। भोल्युमको स्ट्रेन्थ छैन, ब्रेकडाउन भइसकेको हुनाले S1सम्म चाहिँ वेट गर्ने कि जस्तो देखिन्छ अहिलेको लागि। डेभलपमेन्ट ब्याङ्कमा हतार गरेर इन्ट्री गर्ने पोइन्टमा हामी छैनौँ। म्यानुफ्याक्चरिङमा के छ हेर्ने हो भने म्यानुफ्याक्चरिङमा राम्रै राइज यसले चाहिँ मेन्टेन गरिरहेको छ, मोमेन्टम लिक्विडिटी बढिरहेको छ। नेक्स्ट इन्भेस्टमेन्ट सेक्टर हुन सक्छ, त्यसैले म्यानुफ्याक्चरिङमा चाहिँ वाच लिस्टमा राख्नु होला। अरू सेक्टरको कम्पेरिजनमा म्यानुफ्याक्चरिङ चाहिँ बेटर नै छ अहिलेको लागि। यो ट्रेन्ड अझै भत्किसकेको छैन। 5 डेज एमएले आज ब्रेकडाउन त दिएको छ, मजाले हाम्रो इन्डिकेसन वाइजमा यस्तो कुनै पनि रेसिस्टेन्सको रेन्जमा गएर 4-5 दिनसम्म विकवाला फर्मेसन भइदिन्छ भने हामीले सेल गरेर निस्किन्छौँ। त्यो हिसाबले सेलिङको इन्डिकेसन छ, तर वाचलिस्टमा चाहिँ राख्नु होला। लगभग यो 5250को एरिया ब्रेक गरेर अगाडि जान्छ भने पी पोइन्टसम्म अथवा R1सम्मको टार्गेट चाहिँ अचिभेबल देखिन्छ म्यानुफ्याक्चरिङमा, त्यो हिसाबले हेर्नु पऱ्यो है। तर अहिले चाहिँ छैन, वाचलिस्टमा राख्ने भनेको रेडी अवस्थामा बस्ने तर इन्ट्री चाहिँ गरी नहाल्ने होइन भनेको अब ल यसरी बुझ्नु पऱ्यो। ल ब्याङ्किङमा के छ त हेर्ने हो भने लोवर ब्रेकडाउन S1को हाम्रो टार्गेट हो, हामीले चर्चा गरिसकेका छौँ। हाम्रो रिपोर्ट आएको यो दिनदेखि नै बजारमा म्यासिभ सेलिङ चलिरहेको छ र मोमेन्टम नकारात्मक छ भने अनावश्यक बिचमा हाम फाल्ने होइन, अनावश्यक झरिरहेको चक्कुलाई समातियो भने हात काटिन्छ, त्यो चाहिँ हामीले बुझ्न पर्यो। ल ल ठिकै छ। अब एकचोटि हाइड्रो पनि हेर्ने हो भने हाइड्रोको केसमा पनि लिक्विडिटी राम्रै छ, आज पनि भोल्युम ठिकठाक नै छ, लगभग 50% मेन्टेन गर्न खोजेकै देखिन्छ, 5 अर्ब आसपासमा कारोबार भएको छ। तर होइन मोमेन्टम भोल्युम मात्रै हेरेर पनि हुँदैन, भोल्युममा डिस्ट्रिब्युसन म्यासिभ छ, त्यो पनि अलिकति ख्याल गर्नु पऱ्यो अहिलेको केसमा। जबसम्म हाम्रो यो ट्रेन्ड अथवा 5 डेज हामीको भ्यालिड ब्रेकआउट देखिँदैन हाइड्रोमा पनि सिनेरियो वेट एन्ड वाचकै छ, अथवा हामीले यो ट्रेन्डलाई पनि वेट गर्न सक्यो, बाई गरेर बसेका छौँ भने अहिलेको लागि यो एउटा अप्पर ट्रेन्ड हामीसँग छ, यो भोलिको दिनमा ब्रेक हुन्छ भने S1सम्म हामी जान सक्छौँ, त्यो चाहिँ अलिकति ख्याल गर्नु होला। हायर हाई फर्मेसन गर्यो, लिक्विडिटी स्विप गरेर तलतिर झरेको छ, फेरि लोवर रेन्ज एउटा पिओसीको जोन भनेको 3420सम्म चाहिँ हामी आउन सक्छौँ। तर कम्पेरिटिभली हेर्दै गर्दा भोल्युमको स्ट्रेन्थ अहिले भएको हुनाले ब्रेकडाउन नभएको खण्डमा चाहिँ बाइङको अवसर पर्फेक्ट देखिन्छ। त्यसरी हेर्नु पऱ्यो। माइक्रोमा त वेट एन्ड वाचकै सिनेरियो हो, माइक्रोमा हतार गरेर इन्ट्री गर्ने बेलामा छैनौँ, फर्स्ट क्वार्टरसम्म वेट गर्दा नै बेटर, बेस्ट रेटको इम्प्याक्ट हेर्न जरुरी छ माइक्रो फाइनान्समा, त्यो चाहिँ हेर्नु पऱ्यो। इन्भेस्टमेन्ट सेक्टरमा हेर्ने हो भने सेलिङको अवसर यो R1को जोनबाट तलतिर झरेको छ, आज ब्रेकआउट दिएको भए रि इन्ट्रीको R2सम्मको हाम्रो टार्गेट हुन्थ्यो भने आज जुन तरिकाको बेरिस मारुबुजु त्यो पनि एउटा इन्गल्फ गरिदिएको छ हिजोको क्यान्डललाई, त्यसले गर्दाखेरि चाहिँ र भोल्युम पनि आज अलिकति कमजोर नै छ भनौँ होइन, त्यस्तो लगानीकर्ताहरू घटेको अवसर भनेर म्यासिभली किनिरहेको अवस्था छैन, जसको मिनिङ भनेको अल्टिमेटली सेलिङको अपर्च्युनिटी भन्ने नै बुझिन्छ। र पिओसीको रेन्जबाट लगभग ट्रिपल टप लगाउन खोजेको अवस्था देखिन्छ, त्यो हिसाबले partial selling can better option 120को इन्डेक्समा र ब्रेकआउट दिएको खण्डमा 130सम्मको टार्गेट चाहिँ एकदमै बेस्ट स्ट्राटेजी हुन्छ जस्तो लाग्छ अहिलेको केसमा चाहिँ है। इन्भेस्टमेन्ट सेक्टरमा पनि लिक्विडिटी राम्रै छ, म्यानुफ्याक्चरिङ र इन्भेस्टमेन्ट चाहिँ वाचलिस्टमा राख्न सकिने खालको सेक्टर छ अहिले चाहिँ।
सबै सेक्टरको कम्पेरिटिभली हेर्ने हो भने त्यसरी चाहिँ हामीले हेर्न पर्यो। ल ठिकै छ। अब ल अब खासमा कारण चाहिँ के हो त होइन, लगानीकर्ताको कन्फिडेन्स डाउन हुनु भन्दै गर्दा एक त लगानीकर्ताको कन्फिडेन्स डाउन छ भनेपछि सरकारले, नियामक निकायले होइन अब केही डिसिजन्सहरू अथवा भनौँ होइन जस्तो नीतिगत परिवर्तन यताउता केही हुनुपर्ने त्यो चलेको अवस्था छैन। कुनै पनि एउटा स्पष्ट कदम नचाल्नु पनि अहिले चाहिँ बजार एउटा स्थिर रहनु, साइडवेजमा रहनु यत्रो महिना भइसक्यो, यसको एउटा रिजन यो पनि हो। र अर्को भनेको सर्ट टर्म ट्रेडर चाहिँ नेप्सेमा एकदमै हाबी। अहिले बजारमा हेर्ने हो भने सर्ट टर्म ट्रेडर यति धेरै छन्, 72 घन्टामा अथवा भनौँ एकदमै सर्ट टर्म एक हप्ताभन्दा बढी ट्रेड गरेर त्यस्तो देखिँदैन कि अलिकति लङ्गर टर्म होइन 20% 30% 50% खाउँ भन्ने स्ट्राटेजी भन्दा पनि कित्तामा 20% खाएर म एक्जिट भइहाल्छु, यो खालका यो यस्तो माइन्डसेटका लगानीकर्ता चाहिँ अलिकति बढी होइन मासमा धेरै भएको कारणले गर्दाखेरि चाहिँ बजार अलिकति वृद्धि हुन सकेको छैन। अलिअलि बढ्ने बित्तिकै सेलिङ प्रेसर आइहाल्ने यो क्रम बढेको अवस्था हामीले बुझ्न सकिन्छ। अर्को यो पनि भयो होइन। र अर्को भनेको लगानीकर्तामा एउटा कन्फिडेन्स हुनुपर्छ कि ओके अर्थतन्त्र राम्रो भइरहेको छ, बजार माथि नै जाने हो, त्यो 3500 होइन 4000 4500 सम्मको हामीले टार्गेट राख्न सकिन्छ, लङ टर्मको लागि इन्भेस्ट गरौँ हामी, घर जग्गातिर भन्दा पनि सेयर बजारमा पोसिबिलिटी छ है, यो खालको माइन्डसेट नहुन्जेलसम्म पनि बजार माथि जाँदैन, त्यो डेभलप हुन सकेको अवस्था छैन। र अर्को भनेको लिभरेज अथवा जुन ब्रोकरले हामीलाई लिभरेज दिएको हुन्छ अथवा भनौँ यो लिभरेजले गर्दाखेरि फोर्सफुल सेटलमेन्ट गर्न पर्ने रिजनले गर्दाखेरि पनि बजार माथि जान नसकेको हो। जस्तो यो रेन्जमा हामीले देखेका थियौँ होइन, यहाँनिर फोर्सफुल सेटलमेन्टले गर्दै गर्दा नै बजारमा म्यासिभ सेलिङ आयो, त्यसमा अब आगोमा घिउ थप्ने काम चाहिँ आन्दोलन आदि इत्यादिले गर्यो, तर मेन रिजन भनेको चाहिँ फोर्सफुल सेटलमेन्ट नै थियो, त्यसले गर्दा पनि अहिले बजारमा इफेक्ट भइरहेको छ। यसरी अब जबसम्म यो एउटा होइन सर्कुलेसन ब्रेक हुँदैन नि तबसम्म बजारले यो 3000 3200 ब्रेक गरेर माथि जान चाहिँ गाह्रै छ, त्यसरी पनि हेर्न पर्यो है त। अहिले हेर्ने भने अब एकदमै लो क्याप त धेरै नै माथि पुगिसके होइन, धेरै माथि टप लगाइसकेका छन्, तर मिड क्याप र हाई क्याप त्यो लेभलमा चल्न सकेका छैन। बिस्तारै बरु मिड क्यापमा अलिअलि चाम आउन खोजिएको छ, तर अहिलेसम्म चाहिँ त्यस्तो चलेको अवस्था छैन। त्यसैले अहिलेको टाइममा हेर्ने हो भने चाहिँ जस्तो ग्लोबल इफेक्ट पनि छ है, अब डाइरेक्ट त्यसको इम्प्याक्ट जस्तो अरू देशको स्टक मार्केटमा परेको जस्तो नपरे पनि बिस्तारै इम्प्याक्ट पर्छ नि, किनभने इम्पोर्ट बेस्ड कन्ट्री नै हो, त्यो पनि हामीले एउटा ख्याल गर्नु पर्यो। र अर्को अहिलेको टाइम मेरो विचारले चाहिँ एउटा के बेस्ट लाग्छ भने फन्डामेन्टल्ली एउटा स्ट्रङ कम्पनी, फन्डामेन्टली होइन मजाले हाम्रो हिस्ट्री डिभिडेन्ड हिस्ट्री राम्रो भएको कम्पनीहरू इन्भेस्ट गर्ने चाहिँ राइट टाइम हो जस्तो लाग्छ। किनभने यो साइडवेजमा पनि कुनै यस्ता राम्रा कम्पनीहरू पनि छन् एकदमै तल्लो बिन्दुमा गएर बसेका छन्, लगानीकर्ताको आँखा पुगेकै छैन, ती कम्पनी चाहिँ अलिअलि एभरेज अलिअलि होइन एकुमुलेट गरेर राख्ने हो भने ढिलो चाँडो त्यसमा चाहिँ हामीले राम्रै गेन गर्न सक्छौँ। सर्ट टर्म एक महिनाको लागि त्यस्तो टार्गेट भन्दा पनि अलिक मिड टर्म पोजिसनल टार्गेट राखेर ट्रेड गर्नको लागि चाहिँ एउटा राम्रो पोइन्टमा चाहिँ हामी छौँ। लगभग 2600तिरको रेन्ज चाहिँ बेटर हुनसक्छ, त्यसरी हामीले हेर्न पर्यो। र मेन अर्को भनेको अब यो वैशाख एन्डतिर होइन जेठ लागिसकेपछि अगाडि अगाडि पनि हेर्ने हो भने हिस्ट्रीमा बिस्तारै बजारले लय समातेकै इतिहास छ, त्यसले गर्दा पनि होइन नयाँ बजेटको सुरु सुरुतिरदेखि लगभग साउनसम्म चाहिँ मार्केटले साउनभरिमा चाहिँ राम्रै एउटा पिक बनाएको धेरै चाहिँ हामीले हिस्ट्री देखिसकेका छौँ। त्यो हिसाबले पनि एउटा बाइङको लागि पर्फेक्ट टाइमिङ अथवा बाइङको लागि पर्फेक्ट एउटा अपर्च्युनिटी हो जस्तो पनि देखिन्छ, त्यसरी हेर्नु पऱ्यो। ठिकै छ, अरू कुराहरू त अब बेटर नै छौँ भनौँ अहिलेको लागि। समग्र रूपमा हामी बुल रनभित्रको साइडवेजमा छौँ भनौँ, मजाको एउटा बियरिस सकाएर साइडवेज, त्यसपछि एउटा स्पाइक र अर्को साइडवेजको पनि हामी अन्तिम अन्तिमतिर छौँ। त्यसैले नकारात्मक भन्दा पनि सकारात्मक हुने बेला चाहिँ बढी देखिन्छ अहिलेको लागि चाहिँ। र अर्को यसलाई होइन यो स्ट्रेन्थ प्रोभाइड गर्ने रिजन के हो त, बजार बुलमा जान सक्ने आधार किन बढी छ भन्दा लिक्विडिटी एकदमै म्यासिभ छ हामीसँग अहिले, र इन्ट्रेस्टको रेट एकदमै तल्लो बिन्दुमा झरेको अवस्था छ, मार्जिन लेन्डिङ म्यासिभली इन्क्रिज भइरहेको छ, ठुला लगानीकर्ताले कुन लेभलमा होइन सेयर बजारमा पैसा खनाइरहेका छन्, कुन लेभलमा लोन लिइरहेका छन् भन्ने डाटा पनि हामीले हेरिरहेका छौँ। त्यो हिसाबले चाहिँ होइन बजार चाहिँ माथि जान सक्ने आधार चाहिँ बढी छ, त्यसरी हामीले हेर्न पर्यो। ठिकै छ, केही अब फर्दर एक्स्ट्रा कुरा पनि हामीले आज गरि नै हाल्यौँ। अब केही हजुरहरूले कमेन्ट गर्नुभएको स्टक, कमेन्ट गर्नुभएको कुराहरू के कस्तो छ एकचोटि डिटेलमा त्यो पनि हेरिहालौँ। पिआरएफएलको डिपली एनालाइसिस गरिदिनु पर्यो भन्नुभएको छ, आज फसे जस्तो छ, 231मा बाई भयो के गर्ने भन्नुभएको छ, 231मा बाई छ के गर्ने होला। पिआरएफएलमा हेरौँ, 231को बाई छ भने त 510मा हुनुहुन्छ हजुर होइन। अब यस्तो राम्रो प्रफिट छ भने त एक्जिटै हल्का राइजमा एक्जिटै हुँदा बेटर भन्छु म चाहिँ, किनभने फाइनेन्समा त्यो लेभलको मोमेन्टम छैन। अब रिइन्ट्री गर्ने प्रफिट राम्रो छ, 231मा हजुरले किनेर बस्नु भएको थियो जमानामा भने होइन, हजुरको बाइङ त धेरै पहिला भएर रहेछ नि त। 231को हजुरको होइन 231 भनेपछि त हजुर अझै पनि लगभग लगभग होइन 130% भन्दा बढीको 130% भन्दा बढीको प्रफिट छ।
किन प्रोफिटलाई कम्प्रोमाइज गर्ने त, सेल गरेर निस्किँदा बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। हल्का स्पाइकमा लगभग 550सम्म जान सक्छ, हल्का फाइनेन्समा स्पाइक आउन सक्छ, लोवर रेन्जमा छौँ, एक्जिटकै स्ट्राटेजी बेटर भन्छु म चाहिँ है पिआरएफएलको केसमा। ल अब एभरेज किन गर्दै हुनुहुन्छ त्यो चाहिँ मैले बुझिनँ, ठिकै छ। अहिले किन एभरेज गर्नुहुन्छ यो रेन्जमा, ब्रेकडाउन भएको छ, एभरेज गर्ने बेलामा हामी छैनौँ, त्यसरी चाहिँ हेर्नु पऱ्यो। नबिलको बाई 486को थियो, के गर्ने नबिल? 486मा हजुरले किन्नु भएको छ भने 481मा छौँ, लोवर रेन्ज ब्रेक गर्न खोजेको छ, मजाले झरेको छ, जान सक्छ तल, हल्का स्पाइक आउँछ भने रिस्क मिनिमाइजेसन नै बेटर जस्तो देख्छु है म चाहिँ। अहिले कमर्सियल ब्याङ्कमा सिनेरियो राम्रो छैन, 487 490को प्राइस पाउनु भयो भने बरु क्यासमा बस्दा बेटर हुन्छ जस्तो लाग्छ कमर्सियल ब्याङ्कको केसमा अहिले चाहिँ। युपिसिएल के हुन्छ होला भन्नुभएको छ। युपिसिएलमा आज चाहिँ म्यासिभ फल छ होइन, अथवा अघि हामीले देखिसक्यौँ बेरिस मार्बुजु म्यासिभ नै फर्मेसन भएको छ, अघिल्लो हाई होइन। यो भनेको कस्तो हो भन्दा एउटा एकदमै एउटा यो कस्तो स्ट्राटेजी हो भने हाई ब्रेक भइसकेपछि नयाँ लगानीकर्ताको इन्ट्री हुन्छ, त्यसमा लिक्विडिटी स्विप भएको अवस्था भन्ने बुझ्न सक्छौँ। म्यासिभ बेरिस मार्बुजुले इन्टायर इन्गल्फ गरिदिएको अवस्था छ, इम्पोर्टेन्ट की जोन पनि हाम्रो ग्याप पनि ब्रेकडाउन दिइसकेको छ। त्यो हल्का स्पाइक चाहिँ हुनसक्छ होइन, लगभग 365 70सम्म चाहिँ त्यो रेन्जमा सेलिङको स्ट्राटेजी can better option भन्ने चाहिँ मलाई लाग्छ है अहिलेको केसमा चाहिँ। युपिसिएलको लागि चाहिँ हाइड्रोमा पनि सकारात्मकता छैन, त्यो हिसाबले त्यसरी हेर्न पऱ्यो। युपिसिएलको लागि हल्का सेलिङको लागि हेर्दा राम्रै हो, नराम्रो चाहिँ छैन। R3बाट झरेको छ, R2मा हल्का बाउन्स आउन सक्छ, फेरि R3को रेन्ज 370 75तिर जान्छ भने एक्जिटकै लागि राम्रै हो, तर ढिलो चाँडो जान चाहिँ जान्छ माथि नै होइन, स्टक चाहिँ राम्रै छ, त्यो हिसाबले हेर्नु होला। सर्ट टर्मको लागि हो भने सेलिङ, मिड टर्म हो भने वेट गर्न सकिन्छ। आरएफपिएलको एनालाइसिस हामी डिटेल नै चर्चा डेली जस्तो चर्चा गरिरहेका छौँ, आज चाहिँ हामी स्किप गरिदिउँ। युएसएचएल 697मा उठाएको कस्तो होला यसको बारेमा भनिदिनु पर्यो भन्नुभएको छ। 700तिर किन्नु भएको रहेछ होइन युएसएचएल अप्पर स्याङ्गे, अहिले हामी 674मा छौँ, मजाको फल छ। एक त हजुरले यसमा किन बाई गर्नुभयो त्यो नै मैले बुझिनँ एक त होइन, यो यही रेन्जमा, किनभने बाइङ इन्डिकेसन देखेको अवस्थै छैन यहाँनिरको हाम्रो सेल सिग्नल पछि नै। लगभग भनौँ हाम्रो 821मा जुन सेल सिग्नल आयो त्यसपछि बाई त आएकै छैन त है, हाम्रो फर्स्ट क्राइटेरिया मिट नभइकन बाई भएको छ एउटा त। र अर्को भनेको एउटा राम्रो पिओसीको रेन्जमा आएका छौँ, लगभग 630तिर चाहिँ आउन सक्छ, त्यसपछि एभरेजको लागि हेर्न सकियो होइन। हल्का स्पाइक आउँछ भने त एक दुईको स्ट्राटेजी हो अहिलेको केसमा त, त्यसरी हेर्न पर्यो। एनजिपिएलको के छ त हेरौँ। एनजिपिएल हाम्रो फर्स्ट क्राइटेरिया मिट गर्यो, हल्का पेनिट्रेसन, त्यसपछि रि बाउन्स दियो, त्यसपछि आज बियरिस देखिन्छ होइन, बियरिस मारुबुजु क्यान्डल फर्मेसन भएको छ, हल्का डाउन हुनसक्छ। 345 अघिल्लो जुन हाम्रो टार्गेट थियो त्यो नै अहिलेको लागि सपोर्ट हो, यहाँबाट बाउन्स हुनसक्छ। 365सम्मको टार्गेट अचिभेबल नै छ, ढिलो चाँडो 400सम्मको अपेक्षा राख्न सकियो। भोल्युम राम्रो छ, त्यो हिसाबले अनब्यालेन्स भोल्युम एकचोटि चेकआउट गरौँ है, बजारमा के भइरहेछ त अहिले भन्ने हो भने डिस्ट्रिब्युसन चाहिँ हल्का चलेको अवस्था छ, त्यो हिसाबले लगभग बढीमा 340सम्म चाहिँ वेट गर्दा राम्रो हो, तर त्योभन्दा तलतिर जान्छ भने चाहिँ वेट गर्नु त्यति राम्रो चाहिँ देखिएन एनजिपिएलको केसमा। जिबिएलबिएस 848को बाइङ छ, के गर्ने जिबिएलबिएस? गरी ग्रामीण हेर्ने हो भने होइन, ग्रामीण विकासको हल्का डिस्ट्रिब्युसन चाहिँ चलेकै अवस्था हो। लघुवित्तमा त क्लियर कट हाम्रो स्ट्राटेजी छ, लघुवित्त अहिलेको सिनेरियोमा बाइङ जोनमा छैन, सकेसम्म एक्जिट अथवा वेटकै स्ट्राटेजी बेटर हुन्छ। यसमा 750सम्म हामीले अहिले हेर्न सक्छौँ, 750मा हल्का स्पाइक आउन सक्छ, हजुरको डब्लुसिसी मिट हुन्छ। अब 840 पुग्न त अलिक गाह्रै छ कि, राम्रै स्पाइक आउनु जरुरी छ, त्यो अहिले सिनेरियो छैन, त्यसरी हेर्न पऱ्यो जिबिएलबिएसमा चाहिँ है। ल मैले पहिलाको बुलमा राति 1000को एभरेजमा उठाएको थिएँ 30 किता जस्तो, अहिले सम्म 101 भएको छ। अब वेट गर्ने कि के गर्ने भन्नुभएको रहेछ। राधी छ भने होइन, अब राधीमा पनि मोमेन्टम चाहिँ राम्रै छ भनौँ, लिक्विडिटी पनि ठिकठाक नै छ। अब अहिले वेट गर्दा पनि ठिकै हो, तर एक लेभलको हाम्रो अब यस्तो हो, अहिले अब वेट गर्ने कि 5 डेज एमएको ब्रेकडाउन हुन्छ भने सेल गर्नुहोस्, त्यो नै बेटर हुन्छ, होइन भने मजाले वेट गरिदिनुहोस् है, त्यसरी हेर्दा राम्रो भयो। ल ल एलआइसिएन 980को बाई छ, के गर्ने भन्नुभएको छ। 980मा एलआइसिएन किन्नु भएको छ भने लाइफ इन्सुरेन्समा सिनेरियो राम्रो छैन है, हामीले एलआइसिएन पहिलादेखि नै चर्चा गरिरहेका छौँ, एलआइसिएनमा सकारात्मक त्यस्तो छैन अहिलेको लागि। S1 870सम्म जान सक्छ, त्यो हेर्न पर्यो। यो लेभलमा सस्टेन भएन भने चाहिँ हामी सर्लगै लगभग 750सम्म पनि जान सक्छौँ, म्यासिभ डिस्ट्रिब्युसन छ, त्यो हिसाबले हेर्नु पर्यो। डिस्ट्रिब्युसन चाहिँ एकदमै म्यासिभ चलिरहेको छ, त्यसरी हेर्नु होला। बाइङको लागि त्यस्तो सकारात्मकता केस चाहिँ छैन। 980मा किन्नु भएको थियो भने त अब यस्तो हो, 980मा किन्नु भएको थियो हजुरले होइन, एक त 980को बाई यहाँनिर यही बाई हो भने चाहिँ म बेटर भन्दिनँ, यहाँनिरको 980मा किन्नु भएको थियो भने सेलिङ इन्डिकेसन आउँदा किन बेच्नु भएन भन्ने कुरा भयो एउटा, र यहाँनिर किन्नु भएको थियो भने बाइङ नै मिस्टेक भएको छ। भनेपछि अब गलत ट्रेनमा चढियो भने जति सक्दो चाँडो हामी स्टेसनबाट नजिकको स्टेसनमा झरेको राम्रो कि अलिक टाढा पुग्यो भने फर्किन धेरै खर्च लाग्छ, धेरै समय जान्छ, त्यो चाहिँ हेर्नु पर्यो त्यसरी बुझ्नु होला। गलत ट्रेनमा इन्ट्री भयो भन्ने थाहा हुने बित्तिकै नजिकैको स्टेसनमा अब निस्किहालेको राम्रो। तपाईँले ट्रेनिङ दिनुहुन्छ कि हुन्न? मलाई बेसिक टु एडभान्स ट्रेनिङ लिनु थियो, if yes contact number पाऊँ भन्नुभएको रहेछ। ट्रेनिङ अहिले त अब टाइम नै मिलिरहेको छैन, लगभग 1-1.5 महिनापछि चाहिँ हामी मजाले युट्युबमा नै बिगिनर टु एडभान्स सुरु गर्छौँ है। त्यसको लागि चाहिँ अहिले चाहिँ छैन, त्यस्तो भएछ भने हामी चर्चा गरि नै हाल्छौँ, कम्युनिटी पोस्ट मार्फत जानकारी पनि गराइ नै हाल्छौँ। ल पर्ख हेर होइन एकुमुलेसन भइरहेछ आज भन्नुभएको छ, एकुमुलेसन होइन बजारमा डिस्ट्रिब्युसन चलिरहेको छ, त्यो चाहिँ अलिकति ख्याल गर्नु होला स्मार्ट मनी कन्सेप्टबाट चाहिँ है। एचआइडिसिएलको सेलिङ टार्गेट भन्नुभएको छ, एचआइडिसिएल इन्भेस्टमेन्ट सेक्टरको अघि चर्चा गरिहालौँ, सेलिङ टार्गेट हिट भएको छ जस्तो लाग्छ। एचआइडिसिएलको सेलिङ टार्गेट भनेको 330 हो, मिट भइसकेको छ हाम्रो, त्यसरी हेर्नु होला। एएसपिसी कतिसम्म पुग्ला भन्नुभएको छ, एएसपिसी पनि मोमेन्टम चाहिँ छ, राम्रै छ, एएसपिसी पनि हल्का राइज हुनसक्छ, तर हाम्रो टार्गेट मिट भएको जस्तो यहाँनिर हामीले चर्चा गरेका थियौँ, हाम्रो टार्गेट R1 थियो होइन 288-90 सम्मको, त्यो चाहिँ मिट भइसकेको छ। टार्गेट मिट भएको छ भने एक्जिट गर्ने र फर्दर होइन अब हाइड्रोमा पनि माहौल अलिक सकारात्मक छैन, त्यो हिसाबले बरु 295 जतिको ब्रेक हुन्छ भने बरु कितामा 20 रुपियाँ जति अझै फर्दर हामीले चाहिँ अपेक्षा राख्न सकिन्छ। त्यसरी भएको प्रफिट चाहिँ पार्सियली सेल गर्ने कि जस्तो चाहिँ लाग्छ मलाई, अथवा भएको प्रफिट पार्सियली एक्जिट गर्ने कि जस्तो चाहिँ मलाई लाग्छ अहिलेको लागि चाहिँ है। प्रफिट बुक गरौँ हल्का त्यो हिसाबले। ल ठिकै छ। फर्स्ट कमेन्ट, अबको स्ट्राटेजी के गर्ने होला भन्नुभएको छ। स्ट्राटेजी अहिले भनेको पर्ख हेर जाउको स्ट्राटेजी बेटर हो, होइन भने पार्सियल सेलिङ त्यो नै स्ट्राटेजी बेटर हो, बाइङको लागि त्यस्तो चाहिँ बेटर छैन। ल फाइनेन्स के भएको हो, जति किने उति घटेको घटै छ, नेप्से घटे पनि बढे पनि फाइनेन्स मात्रै घटेको छ भन्नुभएको छ। अब घटेको घटै छ भने अब एक्जिटको स्ट्राटेजी बनाउनु पऱ्यो नि त। मास सेन्टिमेन्टलाई त हामीले बेसिस मान्ने हो, मास सेन्टिमेन्टले बेचिरहेछन् भने हामीले पनि एक्जिटको स्ट्राटेजी लिनु पर्यो, अथवा उल्टो कहिले गर्ने होइन, उल्टो पनि गर्नुपर्छ, तर त्यसको लागि त स्ट्रेन्थ आउनु पऱ्यो नि, स्ट्रेन्थै छैन, भोलाटालिटी नै छैन भने होइन। अब यसो ओहो खोला गहिरो होला भनेर हाम फालेको, तर त्यो त जम्मा 2 फिटको रहेछ भने त घाइते भइयो नि त। त्यसरी हामीले सोच्न पऱ्यो कि अलिअलि दुखेपछि त निस्किहाल्नु पऱ्यो नि त, फेरि गएर हाम फालेको फाले फालेको फाले गरियो भने त दुर्घटना हुन्छ। त्यसरी चाहिँ हामीले सोच्न पऱ्यो फाइनेन्स। ल ठिकै छ, अब आजको भिडियो हामी लगभग यति नै गरौँ। मेन भनेको बजारमा लगानीकर्ताको कन्फिडेन्स बिल्डअप हुन सकिरहेको अवस्था छैन, तर ख्याल गर्नु पर्यो ठुला लगानीकर्ताले लोन लिएर लगानी चाहिँ बढाइरहेका छन्, त्यो पनि एउटा दुइटालाई अब कन्फिडेन्स स्ट्रेन्थ वाइज हेर्ने भने अहिले चाहिँ माहौल त्यति सकारात्मक छैन। राजनीतिक घटनाक्रम, आन्दोलन आदि इत्यादि कुराहरूले गर्दाखेरि ढिलो चाँडो हल्का हल्का पेनिट्रेसन हुन्छ भने चाहिँ किन्नको लागि बेटर जस्तो लाग्छ मेरो हिसाबमा। त्यस्तो कुनै पनि बजारमा त्यस्तो होइन रिभर्सलको इन्डिकेसन अथवा भनौँ होइन एउटा ल है अब बाइङको इन्डिकेसन आयो यो खालको केही देखिन्छ भने हामी भिडियोमा चर्चा गर्छौँ, अथवा कम्युनिटी पोस्ट मार्फत पनि स्पेसिफिक केही न्युजहरूको जानकारी गराइ नै हाल्छौँ। आजको लागि चाहिँ लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ एफपी लेटेस्ट जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।